डल्लै नै हाम्रो चाहिँ एकदम श्रम।
ए
अनि गाउँले यो श्रम मात्रै होइन, तपाईँको एउटा आर्थिक कुरोहरू पनि धेरै सपोर्ट गरिराखेको छ यहाँनिर चाहिँ। त्यो चाहिँ किन भन्दा चाहिँ अहिले अब हामीले यो
यता पारिपट्टि साह्रो कन्फ्युज हुन्छु म त, कता हो कता। दार्जिलिङ बजार चाहिँ यहाँतिर परिगयो है। अनि अहिले म उभिएको जग्गा चाहिँ तपाईँहरूलाई भन्नुपर्दा सिङताममा छु है, सिङताममा छु। र हाम्रो प्रतिम दा सभासद हुनुहुन्छ, दादाले भनेर यहाँ केही काम कुरोको लागि चाहिँ आएको छौँ है। र नमस्ते सेवारो फ्याफुलो सम्पूर्णमा स्वागत भन्न चाहन्छु। र हेरिदिनु हुँदैछ युट्युबमा माया, हजुरहरूको आशीर्वाद पाएकोमा एकदमै अत्यन्त खुसी जाहिर गर्न चाहन्छु। र सोही आज क्रममा म सिङताम आइपुगेको छु है। र यहाँ केही काम कुरोहरू छ र म देखाउने छु। हाम्रो सभासद प्रतिम दाले पनि श्रमदानमा चाहिँ यहाँनिर गाउँमा है, अहिले चाहिँ गोपालधुरा भनिन्छ होला सायदै यहाँनिर। अस्ति यहाँनिर जलेको फ्याक्ट्री भन्दा पनि रिजोर्ट जो थियो यहाँ माथि चाहिँ रहेछ है, हामीलाई देखाउनु भएको छ। र यहाँ आज केही भनौँ न यसो श्रमदानहरू के कसो चलिरहेछ र बाटो जो गर्नु हुँदैछ उहाँहरूले त्यो बाटो विषयमा लिएर पनि केही आज अपडेट हजुरहरूलाई दिनुको लागि आइरहेको छु। जग्गा जग्गा ठाउँ ठाउँ अहिले जनता जागेर होइन, जनताले आफ्नो के अरे भनौँ न आफ्नो गाउँ आफै बनाऊ होइन, हामी अगाडि आएनौँ भनेदेखिलाई चाहिँ अब केही पनि हुनेवाला रहेनछ। नेताहरूबाट पनि विश्वास उठिसकेको छ र हामी गाउँ बसोबास गर्ने क्षेत्रवासीले आफ्नो गाउँ बनाउनुमा कतिको रुचि राख्छौँ र रुचि देखाउँछौँ होइन भन्ने कुरोलाई नै अगाडि ल्याएर चाहिँ अगाडि त्यो सोचलाई अगाडि राखेर चाहिँ भनौँ न हाम्रो आदरणीय सभासद प्रतिम दादाले पनि प्रतिम सुब्बाले पनि यो श्रमदानको अभियान सुरु गरेर बलवासमा त देखिहाल्नुभयो अहम भूमिका हाम्रो बलवास जो ब्रिज बन्यो, स्काई वाकहरू बन्यो, अजय एडवर्ड सर सँगसँगै त्यहाँको क्षेत्रवासी सँगसँगै अहम भूमिका हाम्रो प्रतिम दादाको पनि रहेको थियो। र त्यस्तै गरी आज यता बाटो पनि उहाँले बनाउनु हुँदैछ। भर्सक बाटो के कसो भइरहेछ स्थिति भन्ने विषयमा हजुरहरूमा जानकारी पनि राख्न चाहन्छु। र म अनि सरेन्द्र जो आज यता छौँ है त। ओके, हामी अहिले फिलहाल सिङताममा आइसकेको छ, जो श्रमदानबाट बाटो बनिँदैछ है। मैले अघि नै तपाईँहरूलाई जानकारीमा पनि राखेको छु, बाटो देख्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ सिङतामवासी नै हुनुहुन्छ। दादाको शुभ नाम भनिदिनुहोस् न दादा।
भूपेन तामाङ।
भूपेन तामाङ। यता हजुरको? हजुर प्रकाश देवान। र भूपेन दादासँग केही कुराकानी गरौँ न त। आफ्नो गाउँठाउँमा बाटो श्रमदानद्वारा तपाईँहरूले बनाउनु हुँदैछ, काम गर्नुहुँदैछ। पहिला त अब हामीले पनि भोगेकै कुरो हो, कतिको तपाईँहरूलाई के भन्छ त्यसलाई काम गर्नु चाहिँ है गाह्रो अथवा केही परिरहेको छ?
गाह्रो भन्नाले अब सबै एकजुट भयो भने चाहिँ सजिलै हुन्छ हो।
सजिलै हुन्छ। हजुर।
हामी चाहिँ अब सबै गाउँकोहरू सबै मिलेर अहिलेसम्म चाहिँ राम्रै श्रमदानहरू भइरहेको छ है।
ए हजुर
जो सरले यो सिमेन्टहरू उयोहरू दिनुभएको थियो, मेटल्सहरू, र गाउँबाट पनि त्यतिकै उयोहरू गिटीहरू हामीले अलिअलि पैसाहरू मिलाएर कन्ट्रिब्युट गरेर हो अहिले गर्दैछौँ र कामहरू प्रायः राम्रै हुँदैछ।
हजुर हजुर। अनि गाउँठाउँबाट सपोर्ट कस्तो के भइरहेछ?
साह्रो चाहिँ साह्रै पर्छ अलिकति, र पनि त्यसमा चाहिँ अब एकदम फुल्ली एकदम एकदम राम्रो सपोर्ट।
भनेपछि तपाईँहरूको यो बाटो चाहिँ फर्स्ट नयाँ कटिङ भएर आएको हो कि पहिला खनिएको थियो कि?
नयाँ भन्दाखेरि यो 4-5 वर्ष 3-4 वर्ष अगाडि चाहिँ कटिङ भएको थियो पुरानो, अन्त त्यो चाहिँ अहिले गाडीहरू कुद्नु छोडिसकेको थियो, बर्खायाममा चाहिँ पुरै बिगार्ने तपाईँको त्यो भएर छोडिसकेको थियो।
ए
र योपालि चाहिँ फेरि हाम्रो श्रीमान प्रद्युम्न दाले चाहिँ अगाडि दिन भन्नुभएको उहाँले चाहिँ कि त्यहाँबाट उहाँसँग उयो भएर चाहिँ फेरि नयाँ जेसिबीहरू दिएर चाहिँ अहिले चाहिँ यो कन्टिन्यू हुँदैछ।
ए जो उहाँले वचन दिनुभएको थियो त्यो चाहिँ पुरा गर्नुहुँदैछ है।
हजुर एकदम एकदम हजुर।
यहाँ छ अहिले भनेदेखिलाई चाहिँ जो सोलिङ छ, सोलिङ गर्नु हुँदो रहेछ। यो सोलिङ भएको जग्गामा चाहिँ धेरैजना देखिरहेको छु, दादाहरू साथीभाइहरू, उहाँहरूसँग पनि केही कुराकानी गरौँ है त। र यहाँ चाहिँ मलाई लाग्यो ट्र्याक सोलिङमा अहिले ढलै हाल्ने काम भइरहेको अवस्था है। हुन्छ, नमस्ते सबैलाई, सबैलाई एकै मुष्टमा नमस्ते गरेँ है। गर्नुहुँदैछ है।
हजुर
कति दिन चल्दैछ होला अङ्कल काम अहिले?
अहिले यो हाम्रो 8-10 दिन चाहिँ भयो बाटो चाहिँ।
8-10 दिन है। कति सकिसक्नु भएको छ सोलिङहरू?
अहिले हाम्रो झन्डै तकरिबन कति 80 फिट त नाग्यो।
80 फिट त नाङ्नुभयो है। अनि श्रमदानबाट धेरैजना यहाँनिर गाउँबाट निक्लेर सबैले पसिनै पसिना भइरहनु भएको रहेछ। र म केही अब सोधेँ है त, यसो राखिदिन्छु नि हजुरहरूको पनि है भ्लगमा। अनि शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो विक्रम तामाङ।
विक्रम तामाङ।
म पनि तामाङै परेँ है, योन्जन।
ए हजुर हजुर हजुर
अनि कस्तो अनुभव गर्नु भइरहेछ त आफ्नो गाउँमा तपाईँहरूले यसरी आफ्नै हातमा ठेला फुटाएर पसिना बगाएर होइन, आफ्नो क्षेत्रलाई राम्रो बनाउनुको लागिलाई चाहिँ यसरी जुटेर काम गर्नुहुँदैछ, कस्तो अनुभव गरिरहनु भएको छ?
हजुर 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 हजुर। यो त एकदमै अब एउटा नौलो पनि भयो अनि हामीलाई एकदमै खुसी लागेको छ, किनभने अब यो बाटो चाहिँ हामीले कल्पना गरे भन्दा पनि अब राम्रो भनौँ न अहिले, जुन चाहिँ हाम्रो अजय एडवर्ड सरले जुन उहाँले मेटेरियलहरू दिनुभयो अनि हामीले गाउँले चाहिँ जति पनि हाम्रो दाजुभाइहरू चेलीबेटीहरू निक्लेर यसरी श्रमदानहरू गरिराखेको छौँ, एकदमै राम्रोसँगले गरिराखेको छौँ। उहाँले पनि अस्ति आउनुभएको थियो, हाम्रो सभासद पनि एकदमै खुसी हुनुभयो प्रदीप दा हजुर।
प्रतिम दा। हजुर।
अनि यो सँगसँगै हाम्रो चाहिँ यहाँ पर ब्रिज पनि छ जो तपाईँहरूले अलिकति अगाडि, जो चाहिँ हामीले ब्रिज चाहिँ तपाईँको 12 दिनमा कम्प्लिट गरेर अहिले तपाईँहरूले देख्नुहुन्छ त्यहाँ गयो भने झन्डै 40 फुट लामो डिस्टेन्स त्यो ब्रिज कम्प्लिट 12 दिनमा हामीले सकेर पनि त्यसपछि त हामी यहाँ बाटोमा अहिले लागेको छौँ।
ए हजुर। ए ए 12 दिनमै सकिदिनु भयो है? आहा।
अनि अहिले बाटो पनि अब सबैजना खटेर यसरी राम्रोसँगले हुँदैछ काम चाहिँ।
ए हजुर हजुर। आफ्नो पसिनाले आफ्नो मेहनतले आफ्नो गाउँठाउँको लागि केही गर्नु नै एउटा बेग्लै अनुभव, एउटा सन्तुष्टि, आत्मसन्तुष्टि पाउनु हो नि त।
हजुर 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 हजुर। किनभने हामीले गरेको हौँ, यो चाहिँ हाम्रो श्रमले भन्ने कुरो पनि छ हामी चाहिँ हजुर।
एकदमै एकदमै एकदमै।
त्यसले गर्दा एकदमै सबमा जोसमा छ केटाहरू पनि अहिले सबैजना मिलेर यसरी गरिराखेको छ।
हजुर हजुर।
गाउँ डल्लै नै हाम्रो चाहिँ एकदम श्रममा। अनि गाउँले यो श्रम मात्रै होइन, तपाईँको एउटा आर्थिक कुरोहरू पनि धेरै सपोर्ट गरिराखेको छ यहाँनिर चाहिँ।
ए
त्यो चाहिँ किन भन्दा चाहिँ अहिले अब हामीले यो ट्र्याक सोलिङ भन्दा चाहिँ यो सोलिङ मात्रैमा पनि अब कतिवटा गाउँले हामीले गरिरहेको छौँ, तर हामीले चाहिँ यो माथि अलिक तल गयो भने तपाईँले देख्नुहुन्छ पुरा रड बिछाएर क्या माथि रड पनि हालेर, ताकि अब कालो बाटो त आउनु त अब धेरै समय लाग्ला, अनि त्यहाँभन्दा चाहिँ यो चाहिँ मजबुत होस् भनेर चाहिँ हामीले यो भित्र चाहिँ रड हालेर एकदमै मजबुत नदबिने हिसाबले चाहिँ त्यो अब त्यो रडहरूको लागि चाहिँ डल्लै गाउँलेले नै मिलेर उहाँहरूले अब आर्थिक मद्दतहरू गर्नुभयो।
ए
अनि हामीले चाहिँ रड हालेर नै प्रायः माथिसम्म गरिराखेको छौँ भनौँ न अहिले चाहिँ।
सिङताम गोपालधुरा, धनमानधुरा, धनमानधुरा बडो हजुरहरूले हाम्रो सम्पूर्ण भनौँ न विश्वभरि छरेर बसेका हाम्रो गोर्खा समुदाय, हाम्रो साथीभाइ, साथसाथै हाम्रो युवा, हामी जस्तो भनौँ न एउटा युवा जमातको लागि तपाईँहरू एउटा इन्सपिरेसन होइन, एउटा के भन्ने हामीलाई मोटिभेट गर्ने एउटा कामहरू गर्नु भइरहेछ।
होइन, यो चाहिँ हाम्रो धनमान धुरा पऱ्यो। हजुर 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 हजुर
विशेष आजको युवाहरूले चाहिँ हार्डवर्क गर्नु त्यति मानेको जस्तो लाग्दैन मलाई पनि मेरो अनुभवमा।
हजुर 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 हजुर।
र के भन्न चाहनुहुन्छ हाम्रो युवाहरूलाई पनि?
म चाहिँ यही भन्नु चाहन्छु कि हामीले मिलेर सबैजना खट्यो भने चाहिँ के चाहिँ गर्नु सक्दैन, हामीले सबै त गर्नु सक्छौँ। अनि आज अब यति साह्रो व्यस्तता छ मान्छे, रै पनि हामी के गाउँको लागि चाहिँ गर्छौँ भनेर ठान्यो भनेदेखि चाहिँ त्यो चाहिँ पोसिबल छ भन्ने कुरो चाहिँ।
डेफिनेटली।
किनभने अब हामीले 12 दिन लगातार खटेर ब्रिज बनायौँ, अझै यो माथि हाम्रो लाग्ला अब 20-25 दिन अनुमानिक हामीले एक महिनाको टाइम चाहिँ राखेको थियौँ। हुनसक्छ त्योभन्दा अगाडि नै हामी सायद सक्सेस पनि हुन्छ होला जस्तो लाग्छ। किनभने हाम्रो भाइहरू चाहिँ अहिले अब तपाईँलाई थाहा छ बालुवा जहाँ ब्रिज बन्यो नि, त्यहाँ गएर अब यो गिटी बलुवा लोड गर्ने होइन आफ्नै गाउँको भाइहरू, अनि यसरी लगातार निस्किराखेको छ।
ओहो।
अब खुसी पनि छौँ हामी चाहिँ, कसैले कसैलाई के भनेको छैन, जति बेला भने एनी टाइम, अब कोही बेला रातिसम्म पनि हुन्छ यसरी। अब घाम हिजोको अब पुरा पानीमा पनि यसरी खटिराखेको थियो, अहिले अब पुरा टन्टालो पुरो घाममा पनि यतिकै खटिराखेको छ अब भाइहरू चाहिँ।
अनि
त्यसले गर्दाखेरि चाहिँ हामी यसमा चाहिँ अब सक्सेस हुन्छौँ जस्तो लाग्छ हामीलाई। हाम्रो लास्ट स्टप चाहिँ यही नै हो।
हजुर हजुर, समाजघर के भन्नुहुँदै थियो नि?
हजुर, यो चाहिँ हाम्रो समाजघर हो नि, धनमानधुराको पुरानो समाजघर हो यो चाहिँ कि।
ए हजुर, समाजघर चाहिँ यता।
अन्त त्यसले गर्दाखेरि चाहिँ हाम्रो स्टार्ट, किनभने यहाँ चाहिँ धेरै असुविधा थियो, त्यहाँबाट चाहिँ हाम्रो सुरु भएर यहाँबाट चाहिँ माथि रिसोर्टको टुप्पासम्म चाहिँ हाम्रो यो हुन्छ।
हजुर हजुर हजुर। ए हजुर हजुर। यस्तो कुराहरूले गर्दाखेरि नै आफूलाई पनि जाँगर आउने है, आफूलाई पनि एउटा मनोबल मिल्ने कामहरू रहन्छ। र प्रतिम दादासँग मैले कुरा गरेको थिएँ है, प्रतिम दाले तल गएर हेर भनेर भन्नुहुँदै थियो मलाई। हेर्नु मात्र होइन, यहाँबाट धेरै कुरो आज फेरि एउटा नयाँ ऊर्जा, आफूमा नयाँ जोस जाँगर फेरि पलाएर जाँदैछु। हाम्रो जोजो नै हुनुहुँदो रहेछ मेरो है, एउटा हाम्रो तामाङमा एउटा साइनो बनिन्छ भनेदेखि जोजो मैले भन्नु पर्यो। उहाँहरूकोबाट एउटा नयाँ अनुभूति यहाँबाट मैले लगेर जाँदैछु, किनकि हामी पनि आफ्नो ठाउँ आफ्नो गाउँ बनाउने एउटा प्रयासमा लागि परेको हौँ। र जतिजनाले पनि यो भिडियोलाई हेरिदिनु हुँदैछ, धेरैभन्दा धेरै हजुरहरूले पनि माया, साथ, सपोर्ट, सहयोग है, आर्थिक रूपले हुन्छ कि फिजिकल्ली हुन्छ कि फाइनेन्सियली मेन्टली हुन्छ कि कसरी हुन्छ, हजुरहरूले पनि पुऱ्याइदिने र राम्रो कमेन्ट्स उहाँहरूको मनोबलको लागि र गाउँ क्षेत्रवासीको लागि हजुरहरूले पनि यहाँ राखिदिने।
है नमस्कार है। ल जसले पनि उहाँको भ्लग या च्यानल हेरिरहनु भएको छ र सम्पूर्णलाई नमस्कार भन्दै हामी सिङताम सरदरवन समष्टि अन्तर्गत धनमान धुरा यो जुन चाहिँ गाउँ अहिले चाहिँ हामीले एकदम यो जीर्ण अवस्थामा थियो हाम्रो यो बाटो चाहिँ के त एकदम खराब। यो जुन चाहिँ खनेको बाटो त खनिदिएको थियो, तर यो बिचको जुन चाहिँ अस्तिको पानीहरू आएको थियो नि त्यसले चाहिँ पुरै अब ड्यामेज भइसकेको थियो हाम्रो बाटोहरू चाहिँ। अन्त यसो ड्यामेज हुँदाखेरि अन्त धेरै यो हाम्रो फेरि धनमानधुरामा यो 68 घर छ, 68 घरमा फेरि समाज हल एउटा छ यहाँ। अन्त गाउँघरमा केही पनि प्रब्लम पर्दाखेरि एकदम प्रब्लम हुन्थ्यो हामीलाई। प्रब्लम हुँदाखेरि यहाँ बाटो हिँड्ने बाटो बिमारीहरू नानीहरू यही बाटो नै जान्थ्यो। त्यसले गर्दाखेरि अहिले त्यो अवस्था देखेर चाहिँ हाम्रो जुन सदरवन समष्टिको सभासद हुनुहुन्छ प्रदुम सुब्बाज्यू, उहाँ आएर भिजिटहरू गर्नुभयो। उहाँले आएर हाम्रो गाउँलेहरूले पनि बात राखेको थियौँ त्यसमा यस्तो यस्तो भइरहेको छ भनेर, र उहाँले पनि अब चाँडै नै हाम्रो बात हाम्रो हालत यो अवस्था देखेर चाहिँ उहाँले पनि चाँडो नै यो कामहरूलाई चाहिँ सुरु गरिदियो। र सुरु गर्दा अहिले पहिला त यहाँ ब्रिज पनि हेर्नुभयो होला नि तपाईँले नै देख्नुभयो नि ब्रिज त, उहाँले नै यहाँ एउटा सानो ब्रिजमा पनि बनाइदिएको छ। त्यो ब्रिज कम्प्लिट भएर फेरि अहिले हामीले यहाँको काम सुरु गरिरहेको छौँ। र उहाँलाई हाम्रो सभासदज्यू र साथै आइजिएफको जो हाम्रो अध्यक्षज्यू हुनुहुन्छ उहाँलाई एकदम धेरै धेरै धन्यवाद। जुन चाहिँ अहिले हाम्रो यो उहाँले के अरे सामानहरू दिएर मटेरियलहरू दिएर अहिले यो जस्तो हाम्रो बाटोको कन्डिसन त अहिले तपाईँले तलबाट हेर्नुभयो होइन, कति मजाको बाटोहरू बनिँदैछ, त्यो ट्र्याक बनिँदैछ।
हजुर हजुर।
र उहाँलाई पनि धेरै धेरै धन्यवाद छ है हामी समाजवासीबाट। र फेरि यो सन्देश भन्दाखेरि चाहिँ अब काम चाहिँ यस्तो प्रकारले एउटा जुन चाहिँ श्रमदानको चालु भएको छ कामहरू चाहिँ यो चाहिँ सम्पूर्ण क्षेत्रवासीहरूले यो कामहरू सिकेको हुनैपर्छ। यो श्रमदानहरू गर्दा चाहिँ यसमा चाहिँ यो कामहरू गर्दाखेरि चाहिँ जसले पनि दियो भने एउटा समाजको भलाइको लागि यसमा पार्टी पोलिटिक्सहरू नहेरी एउटा सामाजिक हिसाबले चाहिँ जहाँ पनि आएको हुन्छ, जहाँ पनि उहाँले गरिदिएको हुनुहुन्छ, सहयोग गरिदिएको हुन्छ, तपाईँहरूले त्यो कुनै पनि पार्टी कुनै पनि उसहरू धर्महरू नहेरिकन चाहिँ तपाईँहरूले आफ्नो गाउँलाई चाहिँ मजाले विकास गरेर लगिदिनुहोस्। किनभने उहाँले धेरै धेरै कोसिस गर्नुभएको छ, कुना कुना चेप चेप पुगिसक्नु भएको छ उहाँ। र अहिले हालैमा उहाँले धेरै काम भइरहेको छ। हाम्रो पहिलो खुड्किलो जे पनि विकासको लागि हुन्छ, हाम्रो यो बाटो चाहिँ मेन हो, गाउँ विकासको लागि चाहिँ बाटो चाहिँ मेन हो। त्यसैले अब तपाईँले जहाँ पनि अब यस्तो प्रकारले हाम्रो आइजिएफको जो अध्यक्ष अजय एडवर्डज्यू हुनुहुन्छ, जसले उहाँले सहयोग गरिरहनुहुन्छ र उहाँलाई अझै धेरै सहयोग गरेर चाहिँ तपाईँले यस्तो अरू कामहरू पनि मजाले मिलेर गाउँ समाजले मिलेर गरिदिनुहोस् भन्ने चाहिँ म चाहिँ तपाईँहरूलाई पनि अपिल गर्दछु। हस्, धन्यवाद।
लौ त हजुरहरूलाई यहाँको भ्लग पनि आज मैले साझा गरिदिएको छु। आशा गर्छु हजुरहरूले पनि केही न केही भए पनि यो सिङताम क्षेत्रबाट पनि आजको यो भ्लगबाट केही न केही राम्रो कुरो तपाईँहरूले पाउनुभयो, राम्रो कुरो केही यहाँबाट जान्नु सक्नुभयो या त आफूले विचारमा ल्याउनु सक्नुभयो भन्ने एउटा आशा अपेक्षाको साथमा र फेरि पनि हामीले आफ्नो गाउँठाउँ क्षेत्रको लागि माया गर्नुपर्छ र काम गर्नुपर्छ भन्दै हातमा ठेला उठाउनु डराउनु हुँदैन भन्ने कुरो हजुरहरू माझमा राख्दै बिदा पनि हुन चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्।